धन्यवाद हाम्रो विनिता बहिनीलाई। र अबको पालो रहेको छ काठमाडौँ वर्सिप स्कुलमा यो चौथो ब्याचमा आएर एउटा विद्यार्थीको रूपमा अध्ययन गरिरहँदाखेरि आफ्नो के के कुराहरू, उहाँको अनुभवहरू बताउनुको निम्ति चाहिँ म काठमाडौँ वर्सिप स्कुलको चौथो ब्याचको विद्यार्थी हाम्रो आसृष्टि देउला बहिनीलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ आसृष्टि देउला हो। म चाहिँ किर्तिपुरबाट हो। अनि मेरो चर्चको नाम चाहिँ पिसोन चर्च हो। अनि यहाँ चाहिँ आज मैले चाहिँ वर्सिप स्कुलमा आएर चाहिँ कति चेन्ज भएँ अनि के के कुरा सिकेँ भनेर चाहिँ भन्न आएको। मैले चाहिँ पहिला वर्सिप स्कुल आउन अगाडि चाहिँ यहाँनिर चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू मात्रै सिक्ने होला भनेर सोचेको थिएँ। तर यहाँनिर चाहिँ हामीले इन्स्ट्रुमेन्ट मात्रै नभएर धेरै कुराहरू सिक्न पाएँ, जस्तै कि बाइबल हामीले अनि हामीले आराधना कसरी गर्नुपर्छ, टिमवर्क, बाइबल कसरी प्रचार गर्ने बारेमा नि सिक्न सकेँ। त्यति मात्रै नभएर हामीले चाहिँ बानी बिहेभियरको बारेमा नि सिक्न सकेँ। पहिला घरमा हुँदाखेरि चाहिँ 6 बजे नै सुत्थेँ, अनि 6 बजे सुतेर 9 बजे 10 बजे उठ्थेँ। तर यहाँनिर आएपछि चाहिँ हामी 11-12 बजीसम्म नि चर्चमै बसिराख्नु पर्थ्यो। अनि चर्चमा बसिसकेपछि पनि अझै हाम्रो होमवर्कहरू पनि हुन्थ्यो। अनि होमवर्कहरू गर्दाखेरि चाहिँ 1, 1:30 नै भइसकेको हुन्थ्यो। अनि ढिला सुतेर झन् छिटै उठ्नु पर्थ्यो। अनि त्यति बेला चाहिँ अलिक गाह्रो नै भएको थियो हामीलाई। अब घरमा चाहिँ 10 बजीसम्म मम्मीहरूले रिस देखाएर सुत्ने बानी थियो। अनि यता चर्चमा आएपछि चाहिँ त्यो बानी चाहिँ सुध्रियो। गाह्रो पनि धेरै चाहिँ गाह्रो चाहिँ भएन। एक दुई दिनसम्म चाहिँ अलि उठ्न चाहिँ अल्छी लाग्थ्यो, अनि काम पनि गर्नु पर्थ्यो, अलि अल्छी लाग्थ्यो। तर बिस्तारै बिस्तारै चाहिँ बानी हुँदै गयो। अनि बानी लगाइसकेपछि चाहिँ यस्तो केही पनि फिल नै हुँदैन थियो। अनि पहिला चाहिँ म अगाडि आएर बोल्न चाहिँ लास्टै डराउँथेँ, तर यहाँनिर वर्सिप स्कुलमा आइसकेपछि चाहिँ म यहाँनिर अगाडि आएर पनि हजुरहरूको सामु चाहिँ यसरी बोल्न सकेको पनि छु। अनि मलाई चाहिँ बाइबलको ब भनेको पनि के हो पनि थाहा थिएन, होइन? अनि यहाँ वर्सिप स्कुल आइसकेपछि चाहिँ बाइबलको बारेमा धेरै कुराहरू सिक्न सकेँ। अनि अन्तिममा चाहिँ हाम्रो दाई, यानि कि हाम्रो पास्टर विनोद दाईलाई चाहिँ, अब दाई भनिराख्ने बानी, दाई दाई नै निस्किन्छ। अनि दाईलाई चाहिँ धेरै, दाई र भाउजूलाई चाहिँ मेनली धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ जस्तो सुकै अवस्था भए पनि अभाव छ भनेर चाहिँ कहिले पनि सोच्नु भएन। जस्तो जे भए पनि हामीलाई चाहिँ दाइले सपोर्ट गरिराख्नुहुन्थ्यो। अनि औषधिको कुरामा, औषधि सक्यो भने पनि औषधि सक्यो, यो लिएर आऊ, त्यो लिएर आऊ, सबै कुरामा चाहिँ दाइले र भाउजूले चाहिँ एकदम ध्यान राख्नुहुन्थ्यो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइहरूलाई। अनि हामीलाई सिकाउने टिचरहरू अनि वर्सिप स्कुलको सबै टिमहरूलाई नि धन्यवाद। अनि लास्टमा चाहिँ यहाँनिर मलाई उभिएर बोल्न दिनुभएकोमा पनि दाइहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।
धन्यवाद बहिनी।